Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको जल्दाबल्दो राजनीतिक समस्या र त्यसको निदानमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता एवं केन्द्रीय सचिवालय सदस्य मणि थापा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब धेरै ठुलो अपेक्षा गरिएको थियो सरकारबाट, यसले के आफ्ना उद्देश्यहरू पनि राखेको थियो गठन हुँदाखेरि नै, तर पछिल्लो समयमा आएर सरकारसँगै तपाईँको पार्टी नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालको पनि आलोचना बढ्न थालेको छ। कसरी हेर्नु भएको छ यसलाई?
यो संसदीय राजनीतिमा आलोचना हुनु कुरालाई हामीले स्वाभाविक लिनुपर्छ। अब जहाँसम्म तपाईँको क्वेसन छ कि आशातीत काम हुन सकेन जो आशा गरिएको थियो भन्ने कुरामा केही सत्यता छ। तर यो सरकार बन्दा यो सरकारले विशेष गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, संविधान संशोधन मार्फत मधेसी आदिवासी जनजातिहरूलाई यो संविधानको स्वीकारोक्तिमा ल्याउने र तेस्रोमा निर्वाचन सम्पन्न गर्ने भन्ने यसका केही टास्कहरू थिए। यो टास्कमा चाहिँ सरकार लागेकै छ। शान्ति प्रक्रियालाई टुङ्गाउने कुरामा चाहिँ अलिकति ढिलाढाला भएको छ र जनताका दैनिक समस्याहरूको बारेमा यो सरकारले केही प्रयत्नहरू गरेको छ, यति भन्न सकिन्छ।
तर पछिल्लो समयमा जति बेला राजनीति झनै चुलिएको छ, निकासतर्फ उन्मुख हुने बेला, बढी अभ्यास गर्नुपर्ने बेला प्रधानमन्त्रीज्यू नगए पनि हुने विदेशमा जानुभएको छ कि?
मलाई लाग्छ नेपालका राजनीतिक पार्टीका नेताहरूको यस खालको विदेश भ्रमणको मोह नेपाली सोच र नेपाली चिन्तनभन्दा टाढा छ। यसमा सबै नेताहरू सचेत हुनैपर्छ। तर अहिले जुन कामको निम्ति प्रधानमन्त्रीको भ्रमण भएको छ र ऊर्जा मन्त्रीको भ्रमण भएको छ, त्यो भ्रमणले नेपालको ऊर्जा क्षेत्रमा केही रणनीतिक महत्त्व राख्छ। त्यस कारणले प्रधानमन्त्रीको उपस्थिति भएको हुनुपर्छ भन्ने म ठान्दछु।
सामान्य रूपमा मानिसहरू के भन्छन् भने ऊर्जा मन्त्री गए पनि काम चल्ने ठाउँ हो, त्योभन्दा ठुला समस्याहरू मुलुकमा छन्। संविधान संशोधन विधेयक संसदमा पेन्डिङ अवस्थामा रहेको छ। विपक्षी एमाले लगायतका दलहरूले झन्झन अब कडा रूपमा प्रस्तुत हुने उनीहरूले निर्णय गरिरहेका छन्, त्यो प्रकारको रणनीति अख्तियार गरिरहेका छन्। यो समयलाई उपयोग गर्नुपर्थ्यो प्रधानमन्त्रीज्यूले।
मलाई लाग्छ प्रधानमन्त्रीका कामहरूको प्राथमिकतामा हामीले पार्दाखेरि सायद त्यसरी नै सोच्नुपर्छ होला। तर अहिले ऊर्जाको नेपालमा जो सङ्कट थियो र ऊर्जामा जे काम हुन कोसिस गरिरहेको छ त्यसलाई अलि रणनीतिक रूपले सोच्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टी र हाम्रो सरकारको पनि ध्यान आकृष्ट भएको हुनाले सायद प्रधानमन्त्री त्यहाँ जाँदा त्यसको प्रभावकारिता, जुन लेभलको प्रभावकारिता महत्त्व हुन्छ त्यो महत्त्वलाई बुझेर त्यहाँ गइएको हो। यसको मतलब यो होइन कि राष्ट्रिय समस्याबाट भाग्नुपर्छ भन्नेमा हाम्रो पार्टी पनि छैन, स्वयं प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न र हामीले जे काम गर्न कोसिस गरेका छौँ हाम्रो तर्फबाट, सरकारको तर्फबाट एक किसिमले काम को एक किसिमले त्यसको रुटिन बनेकै छ। जहाँसम्म त्यसलाई एक्सेप्ट गर्ने कुरा हो, मधेसवादी दलका साथीहरूले एक्सेप्ट गर्ने, एमाले एक्सेप्ट गर्ने कुरा हो, त्यो मेजर हो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
त्यही त यो मेजर कुरोमा उहाँको सिरियसनेस देखिएन भन्ने कुरा हो।
मलाई लाग्छ 2-4 दिनको भ्रमणले ठ्याक्कै त्यसो भनिहाल्नु सक्ने स्थिति छैन, किनकि हामीले जे कुरा मुद्दा उठाएका छौँ संविधान
नै भ्रमणलाई त एउटा मैले उदाहरणका रूपमा मात्रै प्रस्तुत गरेको, त्योभन्दा अगाडि पनि जुन प्रकारले डायलगहरू हुनुपर्ने थियो, जुन प्रकारले विपक्षीहरूलाई सहमतिमा ल्याउनुको निम्ति एक्सर्साइज हुनुपर्ने थियो, ती चिजहरू प्रधानमन्त्रीको तहबाट अथवा भनौँ सरकारका तर्फबाट भएन कि भन्ने कुरा हो।
मलाई लाग्छ यसको अब आफ्नो हेर्ने चाहिँ आँखाहरू त हुने नै भइहाले, प्रयत्नहरू भएको छन्, नपुगेको हुनसक्छ तर प्रयत्नहरू नभएको भन्ने कुरा होइन। किनकि अब हाम्रो हातमा चाहिँ, सरकारको हातमा नै पुरै चाहिँ अब बल छैन। त्यसमा प्रतिपक्षीहरूले राम्रोसँग सोच्नुपर्ने परिस्थिति आएछ। अर्को आन्दोलनरत मधेसवादी दल र आदिवासी जनजातिहरू का साथीहरूले सोच्नुपर्ने कुरा छ र सरकारले त संविधान संशोधनको ढोका खोलिसकेको छ, चुनाव पनि समयमा गराउनु पर्छ भन्ने चाहिँ प्रतिबद्धता राखिसकेको छ। र अब सरकारले मात्र सोचेर होइन कि समग्र राजनीतिक पार्टीहरूले एउटै टेबलमा बसेर देशको निकासको निम्ति सोच्ने बेला हो।
अब देखाउने बेलामा भन्ने बेलामा के भनिएको छ भने सरकारले पहिलो प्राथमिकतामा संविधान संशोधनलाई राखेको छ, यही हिसाबले दर्ता गरिएको छ। तर भित्रभित्रै सरकारको प्राथमिकता संविधान संशोधन होइन, सरकारको विस्तार हो, होइन? त्यतातर्फ माओवादी, काङ्ग्रेस र सरकारमा अरू जो जो दलहरू छन् उनीहरूको प्राथमिकता त्यहाँ छ, भित्री कुरा त्यो हो भन्छन् नि।
अब नेपालमा धेरै भित्री कुराको खोतल खातल गर्दाखेरि पनि परिस्थितिमा चेन्ज आउने गरेका छ होइन। तर सरकारको प्राथमिकता संविधान संशोधन हो र संविधान संशोधन गर्नको निम्ति चाहिने गणित पनि सरकारको प्राथमिकताको कुरा हो। अब गणित प्राथमिकता भएपछि त नेपालमा तपाईँले लेनदेन हुन्छ, नेपालको पोलिटिक्समा हामीले बुझेकै कुरा हो, त्यो अहिले हामी चेन्ज गर्न सक्दैनौँ।
हो, त्यही भयङ्कर डरलाग्दो कुरो गणितमै हुँदैछ। अन्य विषयहरू भएको भए गणितले काम गर्थ्यो, त्यसले परिणाम पनि दिन्थ्यो, तर यो त संविधान संशोधनको कुरा हो। विपक्षी एमाले लगायतका दलहरू त्यसरी आफ्नो अडान प्रस्तुत गरिरहँदा एउटा गणित मात्रै मिलाएर संविधान संशोधन गरेर अगाडि ल्याउने हो भने त्यसले ल्याउने परिणाम भयावह हुँदैन।
होइन, त्यो त भयावह हुन्छ भन्ने सोच्नेहरूको लागि भयावह हो मेरो आफ्नो विचारमा। किनकि तपाईँले सहमति जुटेन भने जुन सिस्टममा हामीहरू आइरहेका छौँ, संसदीय सिस्टम, पुरानै खालको संसदीय सिस्टम यहाँ चलिरहेछ र हामीले चाहिँ डेमोक्रेसीको कुरा पनि गरिरहेछौँ। पहिलो त राष्ट्रिय सहमति हो। सहमति भएन भने के गर्ने भन्दा संसदको सर्वोच्चताको कुरा पनि हामीले गर्छौँ र त्यो संसदको सर्वोच्चताले के कुराको माग गर्छ भने पहिले तिमीहरूले अहिले जो सङ्क्रमणकालीन परिस्थिति छ यो सङ्क्रमणकालीन परिस्थितिमा सहमति कायम गर। यदि यो सङ्क्रमणकालीन परिस्थितिमा सहमति भएन भने फेरि तपाईँ संसदभित्र पनि तपाईँ बहुमत र अल्पमतको माध्यमबाट अथवा गणितको माध्यमबाट अथवा संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था मार्फत जानु फेरि पनि राजनीतिक पार्टीको राजनीति हो र कल्चर हो र त्यो नियम हो भन्ने कुरा पनि हामीले भुल्नु भएन।
होइन, हामीसँग इतिहास के छ भने हिजो मधेसी मोर्चामा आबद्ध राजनीतिक दलहरूलाई संविधान जारी गर्दाखेरिका बखत उनीहरूलाई इग्नोर गर्दा के परिणाम भयो हामीले देखेकै छौँ। आज एमाले दोस्रो ठुलो दल, उसको त्यो गठबन्धनमा अन्य राजनीतिक दलहरू पनि छन्। संविधान संशोधन गर्दा उनीहरूलाई बाइपास गरेर अगाडि बढ्ने हो भने त्यसले एउटा गणितको नियम त पुरा गर्ला, संसदीय नियम पनि एउटा त्यसले धान्ला, तर परिणाम त राम्रो दिँदैन नि। हामीसँग त इतिहास साक्षी छ त।
अनि त्यो इतिहास छ। तर अहिले हामीले एमालेको मोर्चामा सम्बद्ध पार्टीहरूलाई हामीले इन्गोड गर्ने भनेका छैनौँ। तर अहिलेको समस्या समाधान, एमालेको समस्या समाधान गर्ने अथवा एमालेका इच्छा आकाङ्क्षा पुरा गर्ने भनेर यो संविधान संशोधन गर्न खोजिया होइन। यो संविधानको मूल मकसद मधेसवादी दलहरूलाई, आदिवासी जनजातिहरूलाई अहिलेको संविधानमा उनीहरूको अपनत्व बोध गराउनको निम्ति र उनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा लिएर उनीहरूलाई चाहिँ निर्वाचन प्रक्रिया मार्फत राष्ट्रिय एकता कायम गर्न कोसिस गरिएको हो।
यसो हो, संविधान संशोधनका विषयमा मधेसी मोर्चाले जे भन्यो उनीहरूको सरकारको कुरा हो, त्यसकारण त्यो पुरा गरौँ भन्नु एउटा हो। तर संविधान संशोधनमा त एमालेको चासो रहन्छ नि त, अन्यहरूको पनि सरोकारको विषय त्यो हो नि।
होइन, चासो रहन्छ, तर त्यसलाई समाधान गर्ने कसलाई समाधान गर्ने अथवा कसलाई हामीले चाहिँ सम्बोधन गर्ने हो भन्ने विषय त फेरि मेजर विषय हो नि। किन त्यो विषयमा माओवादी केन्द्र, काङ्ग्रेस, एमाले एकै ठाउँमा छ, किनकि हामी तिनटै मिलेर एक फेर संविधान संशोधन हामीले गरिसकेका छौँ र संविधान संशोधन मार्फत मधेसवादी दलहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइनुपर्छ भन्ने वैचारिक कुरामा अथवा राजनीतिक कुरामा सबैको सहमति छ, त्यसमा एमालेको पनि सहमति छ। अब के सिमाना हेरफेर गर्ने कि नगर्ने अथवा प्रदेशहरूको टुक्राउने कि नटुक्राउने, यी अरू चाहिँ प्राविधिक कुरामा अन्तर्विरोध छ। तर संविधान संशोधन हामीले एक फेर गरिसकेका छौँ, एमाले सहित हुने हामीले संविधान संशोधन र अहिले जो प्रस्ताव राखेको छ त्यो प्रस्ताव पनि हिजो हामी सबै मिलेर त्यो प्रस्तावको हामीले ड्राफ्ट गरेको प्रस्ताव अहिले अगाडि आइरहेको छ। त्यसैले हामीले लागेको त के हो भने किन एमाले विरोध गरिरहेछ यो कुरा, अनि प्रतिपक्षको नाममा किन उसले विरोध गरिरहेछ भन्ने कुरा पो अहिले राष्ट्रिय राजनीतिको मेजर कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
हैन, उसले किन विरोध गर्ने भन्ने कुरा त प्रष्टै पारेको छ। त्यसका चाहिँ संविधान संशोधनका जो चारवटा बुँदाहरू छन् उसले बुँदागत रूपमा त्यसमा स्पष्ट पारिसकेको छ नै। यो हामीले यहाँ मैले भनिरहनु पर्ने कुरा जरुरी भएन। तर यहाँ के आशंका गरिएको छ भने नेकपा एमाले पछिल्लो समय राष्ट्रका सवालमा, राष्ट्रियताका सवालमा, मुलुकको अस्तित्वको विषयमा, यसको स्वाभिमानको विषयमा जे अडानहरू प्रस्तुत गर्यो यसले छिमेकी राष्ट्र, खास गरी हाम्रो दक्षिणको छिमेकीलाई अलिकति रुष्ट बनायो र यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर एमाले र एमालेको विचार राख्ने उसलाई सहयोग गर्ने दलहरूलाई आइसोलेट पार्न खोजिरहेको छन्। त्यसको निम्ति काङ्ग्रेस र माओवादी हतियार बने।
अनि यो सरासर झुट हो, यो झुटको राजनीति हो। र नेपालमा झुटको राजनीतिको सबैभन्दा बढी खेलाडी कोही हो भने एमाले खेलाडी हो झुटको राजनीतिको। त्यसैले यहाँ राष्ट्रवाद र राष्ट्रघातको कुरै छैन। र आज एमाले जो राजनीति अख्तियार गर्न खोजेको छ उसले गणतन्त्रलाई अस्वीकार गर्न कोसिस गरिरहेछ, उसले संहितालाई अस्वीकार गर्न कोसिस गरिरहेछ, उसले धर्मनिरपेक्षतालाई अस्वीकार गर्न खोजिरहेछ। र यही 7 प्रदेशमा 2 नम्बर प्रदेश जसरी बनेको छ त्यो 2 नम्बर प्रदेशको पनि एमाले विरोधमा छ। भन्दा उसले त नेपालमा भएका सबै परिवर्तनहरूको विरोध गरेर नेपाललाई फेरि एक जाति, एक भाषा, एक धर्मको राजनीतिको नेरोफेरोतिर जो घुम्न खोजिरहेको छ र अति दक्षिणपन्थतिर एमाले जो जाँदैछ त्यो अति दक्षिणपन्थको लाइन के हो भने चाहिँ भारतको सत्तासीन वर्गको अति दक्षिणपन्थी लाइन हो, जो लाइनको तपाईँले भने जस्तै अन्तर्यमा त्यो लाइनको प्रतिनिधित्व चाहिँ अहिले एमाले गर्छ। एमाले लगायत गर्दैन।
उसको निष्कर्ष के हो भने मुलुक विखण्डनतर्फ जान थाल्यो। जसै गरी 2 नम्बर प्रदेशको पनि उसले अहिले विरोध गर्दैछ, हामीले विगतमा गल्ती गऱ्यौँ भन्ने उसको कुरो छ। 5 नम्बर प्रदेशको त उसले खुलेआम विरोध गरिरहेको छ। भनेपछि तराईका जो प्रदेशहरू छन् त्यसलाई पहाडसँग नजोड्नुको पछाडि को नियत छ? यो विखण्डनको कुरा हो भन्ने कि उसको यो मनलाई पखाल्न तपाईँहरूले सक्न पर्यो, होइन? कि उसको कुरालाई त सत्य ठानेर हिँड्नु पर्यो नि।
होइन, मैले के भन्न चाहन्छु भने एमाले ठुलो रणनीतिक भुलमा छ एमाले, र नेपालको इतिहासको एमालेलाई राम्रो अध्ययन छैन भन्ने देखाउँछ। नेपाल कहिले पनि चाहिँ विखण्डन भएको मुलुक होइन, यो इन्ट्याक्ट मुलुक हो। र हिजो पनि नेपाल सार्वभौम रूपले इन्ट्याक्ट थियो र आज पनि नेपाल सार्वभौम रूपले इन्ट्याक्ट छ र भोलि पनि नेपालको भूगोल सार्वभौम रूपले इन्ट्याक्ट रहन्छ। यो मुलुक यस्तो हिस्टोरिकल मुलुक हो र यो हिस्टोरिकल मुलुकलाई एमाले किन चिन्तनधारा, कुन सोच्ने प्रवृत्ति, कुन सोचका आधारमा व्याख्या गरेका छ भने नेपाल विखण्डित हुँदैछ भन्दा कहिले विखण्डित भयो नेपाल? आज विखण्डित छ नेपाल? हो, नेपालमा समस्या छन्, नेपालमा विदेशीहरूको हस्तक्षेप छ, यहाँका कालापानी, नालापानी, सुस्ता, महेशपुरहरूका समस्या छन्, तर नेपाललाई कसैले पनि चाहिँ विखण्डन गर्न सक्ने अवस्थामा नेपाल छैन। यसमा उसले चाहिँ हिस्टोरिकल भुल गरेका छ। त्यो हाम्रो चाहिँ के भन्दाखेरि त्यसैले नेपाल हो, नेपालका भूगोल इन्ट्याक्ट रहन्छ। नेपालभित्र बस्ने, यो भूगोलभित्र बस्ने जनतालाई तपाईँले कसरी इन्ट्याक्ट राख्नुहुन्छ, यिनलाई कसरी एकताबद्ध पार्नुहुन्छ भन्ने क्वेसन मेजर हो। एमाले कहाँ चाहिँ भूगोल विखण्डित हुने भयो, मधेस विखण्डित हुने भयो, अब भारतले लाने भयो भने जो खालको चाहिँ सन्देश नेपाली जनमानसलाई दिएको छ, यो ऐतिहासिक भौतिकवादी दृष्टिकोण अनुसार पनि, नेपालको इतिहास, नेपालको ऐतिहासिकता अनुसार पनि, नेपालको कल्चर अनुसार पनि र नेपालको भूबनोट जो जोग्राफीमा हामी बसेका छौँ त्यो सबैको कोणबाट एमाले उल्टो सोचिरहेछ। यसबाट एमालेलाई के फाइदा हुन्छ हामी भन्न सक्दैनौँ।
अब एमाले उल्टो सोच्यो कि सुल्टो सोच्यो भन्ने चिज म तपाईँलाई भन्छु। सङ्घीयताको कुरा छ, प्रदेश सीमाङ्कनको कुरा छ, कुन प्रदेशलाई कहाँ पार्ने, कहाँको भूभाग कहाँ पर्ने भन्ने कुरामै विवाद भएर आन्दोलन भइरहेछन्। पहिला अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भयो। उनीहरूको भनाइ के थियो भने सुदूरपश्चिम जहाँ छ त्यहीँ रहन दिनुहोस्, यहाँको कैलाली कञ्चनपुरलाई अरू प्रदेशमा अथवा भनौँ सुदूरपश्चिमको भूभागलाई टुक्राउन पाइँदैन भन्ने थियो। त्यहाँ ठुलो आन्दोलन भयो। त्यसपछि मध्यपश्चिममा सुरु भयो, सुर्खेत जुम्ला लगायतका ठाउँमा भयो, बर्दिया बाँकीतिर पनि भयो। पछिल्लो समयमा 5 नम्बर प्रदेशको कुरा पनि आयो। भनेपछि जनताहरू के चाहँदा रहेछन् भने हाम्रो भूभाग नटुक्र्याउनुहोस्, होइन? त्यही भूभाग नटुक्राउनुहोस् भन्ने कुराको प्रतिनिधित्व त एमाले गर्दैछ नि त अहिले।
होइन, आफ्नो भूभाग नटुक्राओस् भन्ने त जनता चाहन्छन्, त्यो जनताको भावनामा हामीले अन्यथा सोच्नु हुँदैन। तर जनता भनेका यहाँ हिमालका जनता, पहाडका जनता र मधेसका जनता, तीन थरी भूगोलमा नेपाल अवस्थित छ
हो, त्यसैलाई जोडेर राखौँ भन्ने उसको कुरा हो।
होइन। अब जोडेर राखौँ भन्ने कुरा हामीले जोडेर पनि हेऱ्यौँ नि त, हामीले जोडेर पनि हेऱ्यौँ। यदि जोडेर राख्ने हो भने सङ्घीयताको मूल सिद्धान्त के हो? हामी सङ्घीयतामा आछौँ नि, गणतन्त्रमा आछौँ नि, हामीले यसलाई चाहिँ पुरानो रैथाने खालको संसदीय व्यवस्था पनि भनेका छौँ, यसलाई समावेशी लोकतन्त्र भनेका छौँ। समावेशी लोकतन्त्र भन्दा राज्यको पुनर्संरचना किन भनेका छौँ? हामीले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन गर्ने बेला राज्यको पुनर्संरचना किन भन्यौँ भन्दा पुरानो नेपालको जो संरचना छ, राजनीतिक संरचना छ, त्यो संरचनाले यो देशका जनतालाई पनि असन्तुष्टिबाट बचाउन सकेन, यसको विकास निर्माणलाई पनि बढाउन सकेन र यसको प्रशासनिक सुगमतालाई पनि यसले सही ढङ्गले गरेर समग्रमा देशको एकता, समुन्नति, प्रगति र शान्तिलाई यो पुरानो संरचनाले, पुरानो राजनीतिक संरचना, पञ्चायतकालीन राजनीतिक संरचनाले एक भाषा, एक भेष, एक जाति, एउटा वर्गले लामो समयसँग यहाँ चाहिँ शासन सत्ता चलायो र समावेशी, समानुपातिक र समानताको आधारमा नेपालको विकास भएन भन्ने आधारमा नेपालको आन्दोलनहरू भएका हुन् र राज्य पुनर्संरचना क्वेसन पनि हो। त्यसैले एमाले मूल रूपमा गणतन्त्रलाई पनि उसले स्वीकार गर्दैन, सङ्घीयतालाई पनि स्वीकार गर्दैन, धर्मनिरपेक्षलाई पनि स्वीकार गर्दैन, नेपाल इन्ट्याक्ट थियो भन्ने कुरालाई पनि स्वीकार गर्दैन। नेपालको होल राजनीतिक प्रोसेसलाई, होल चिन्तन धारालाई उसले चाहिँ पश्चगामी चिन्तन धारातिर लान कोसिस गरेको हो। यो अहिले चाहिँ क्षणिकमा लोकप्रियता होला, त्यो लोकप्रियतावादले हुँदैन। यहाँको रियालिटी किन हो? यहाँको रियालिटीमा एमाले गएको छैन। त्यस कारणले गर्दा
ल ठिक छ, एमाले जसरी धर्मनिरपेक्षता, संहिता, गणतन्त्र स्वीकार गरिरहेको छैन भनेर तपाईँले भन्नुभयो, नेपाली जनताले अब त्यो कुरालाई किन स्वीकार्ने त भन्ने प्रश्नमा म एकैछिनपछि आउँछु। दर्शकवृन्द, एकैछिन विश्राम लिउँ।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेकपा माओवादी केन्द्रका नेता मणि थापा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब एमालेको नेतृत्वमा धर्मनिरपेक्षता, संहिता, गणतन्त्रमाथि प्रश्न उठिरहेको कुरो तपाईँले निकालिसक्नुभयो। यो केवल एमालेको मात्र होइन, अहिले काङ्ग्रेस लगायत अन्य राजनीतिक दलका नेताहरूका मुखबाट पनि कुरा निस्किन थालेका छन्। काङ्ग्रेसका केही नेताहरूले त अभियान नै सुरु गरिसके औपचारिक रूपमा। अब परिणाम हामीले के पायौँ भन्ने हो। 62-63को आन्दोलनपछि लोकतन्त्र हुँदै गणतन्त्रमा प्रवेश गरियो। मुलुकको अवस्था के भयो, जनताको अवस्था के रह्यो? सङ्घीयता ल्याउने भनियो, सङ्घीयताको अभ्यास गर्न खोज्दा, प्रदेश सीमाङ्कन गर्दा मुलुकमा के कस्ता परिणामहरू देखिए, कति मान्छेहरू मरे, कहाँ कहाँ आगो बल्यो, यो हामी सबैले देखेकै छौँ। धर्मको नाममा के भइरहेको छ यो पनि हामी देखेकै छौँ। अब जुन टुल्सहरूले सही परिणाम दिँदैनन् त्यसमा पुनर्विचार गर्नु पर्दैन?
अब पुनर्विचार गर्नु पर्छ भने पनि हैन, हामी सबैले सोच्ने विषय हो। अर्को पुनर्विचार गर्नुपर्ने बेला अझै आइसकेका छैन। हामी जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका जो उपलब्धि हो त्यो उपलब्धि माथि नै पहिले चाहिँ यहाँ यसलाई असफल पार्ने खेलहरू भइरहेछ।
त्यसो हो, जनताको म्यान्डेट लिएर ती कुरा आएका हुन् भने त्यसलाई उपलब्धि भन्ने हो। हामीले संहिताको निम्ति जनताको अभिमत कहाँनिर लियौँ? धर्मनिरपेक्षता, गणतन्त्रको निम्ति जनताको अभिमत कहाँबाट लियौँ? राजनीतिक दलका नेताहरूले एउटा भिड जम्मा गरेर आन्दोलन गरे, त्यसपछि कोठामा बसेर उनीहरूले केही चिज घोषणा गरिदिए, त्यसलाई नेपाली जनताले उपलब्धि भनेर मान्नुपर्ने कुरा चाहिँ किन?
हो, त्यहीँनिर मैले के भन्दैछु भने नेपालका राजनैतिक पार्टीहरूका नेता र यहाँका धेरै बुद्धिजीवीहरूले कहाँनिर मिस गर्दैछन् भने जनयुद्ध त्यो दुई चारजनाको युद्ध थिएन, जनआन्दोलन 2 दुई चारजनाको आन्दोलन थिएन, मधेस आन्दोलन दुई चारजनाको आन्दोलन थिएन र आदिवासी जनजातिहरू र महिला, मुस्लिम, दलितहरू र कर्णालीका पिछडिएका जनताहरूको असन्तुष्टि त्यो मात्र असन्तुष्टि होइन र आज त्यो असन्तुष्टिको आधारमा आधार र परिवर्तन अहिलेको एजेन्डाहरू हुन्।
र अहिले के भनिँदैछ भने नेपालमा विकास भएन, सामाजिक असन्तुष्टिहरू बढ्यो, विखण्डनकारी सोचहरू आए, ती आएकै छन्, आएकै छन्। विखण्डनकारी सोच पनि छ यहाँ, यहाँ धर्मनिरपेक्षतावादी पनि छ, धर्मवादी हिन्दूवादी सोच पनि छ, क्रिस्चियनवादी सोच, सबै चिज यहाँहरू छ, आएकै छन्। तर यो आएका छन् भन्ने नाममा जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन जो हिस्टोरिकल आन्दोलन हुनु, ती हिस्टोरिकल आन्दोलन नै गलत थिए, ती बेठिक थिए। ती आन्दोलनको नामबाट माओवादी प्रवेश गर्यो, त्यो आन्दोलनको नामबाट मधेसीहरू प्रवेश गरे, त्यो आन्दोलनको नाममा आदिवासी जनजातिहरू प्रवेश गरे र उनीहरूको कारणले विखण्डनमा ल्याइनेछ भनेर एउटा हिस्टोरिकल मुभमेन्ट जुन थियो त्यो मुभमेन्टमा हिजो सहभागिताहरूले पनि त्यहाँबाट गयल हुने जो प्रयत्न गरिरहेछन्, यो नेपालको निम्ति खतरनाक प्रवृत्ति हो। र
होइन, कुरो त सेटल गर्ने हो, चाहे माओवादी आन्दोलन होस्, मधेसको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, त्यसले जे तरङ्गहरू जे परिणाम ल्याए पनि अब यदि अर्को परिवर्तन गर्नुपर्छ भने अर्को आन्दोलन हुनुपर्छ भन्ने कुरा छैन। मुलुकका जो जल्दाबल्दा मुद्दाहरू छन्, जनताको अभिमत लिएर तिनीहरूको टुङ्गो लगाउन सकिन्छ।
छैन, ठिक हो।
सङ्घीयतामा जाने अथवा सङ्घीयताको विरोधमा एकात्मक राज्यमा जाने, धर्मनिरपेक्षतामा जाने अथवा हिन्दूवादीमा जाने, होइन, लगायतका विषयहरूमा टुङ्गोमा पुर्याउनुको निम्ति किन आन्दोलन चाहियो र जनमत सङ्ग्रह गरौँ, जनताको भावना लिउँ, उनीहरू जे भन्छन् त्यसबाटै टुङ्गो लगाउँ। अन्ततः विश्वमा हुँदै आएको प्र्याक्टिस यही न हो। यो कुरालाई चाहिँ राजनीतिक दलहरू किन मान्दैनन् भने?
होइन, अहिले चाहिँ के हो भने एक किसिमको जनताको जनमत कहाँ आयो भन्दाखेरि आन्दोलनबाट एउटा जनमत आयो, एउटा 64को इलेक्सनले एउटा जनमत दियो, होइन, त्यसपछिको इलेक्सनले अर्को जनमत दिएछ। जनमत, जनताको जनमत चेन्ज भइरहन्छ, तर आन्दोलनका म्यान्डेटहरू, हिस्टोरिकल आन्दोलनका म्यान्डेटहरू चेन्ज हुँदैन। हामीले 7 सालको म्यान्डेटलाई तपाईँले अहिले चेन्ज गर्न सक्नु
त्यो त के भयो भने आन्दोलन गरे राजनीतिक दलहरूले उनीहरूको नेतृत्वमा भयो र जनताको भावना यो हो भनेर जबरजस्ती उनीहरूले जनताको भावना यो हो भनेर आफूले भन्न थाले। ए बाबा, जनमत सङ्ग्रहको सिद्धान्त अभ्यास अनुसार गरे यी कुराको टुङ्गो लगाउन चाहिँ दलहरू किन डराउँछन्?
होइन, जनमत सङ्ग्रहमा जान दलहरू डराउन जरुरी छैन। र यहाँ कसैलाई के लागिरहेछ भने सङ्घीयता, धर्मनिरपेक्षता, राजाको बहिर्गमन अथवा बहिर्गमन राजालाई निकालिएको कुरा, यो चाहिँ जनमत बिना भएको भन्ने जो मान्यता केही मान्छेहरू यहाँ राख्छन्, ती गम्भीर भुलमा छन्। तिनीहरू राजनीतिक भुलमा छन्, दृष्टिकोणको तिनीहरू भुलमा छन्, उनीहरूले गलत दृष्टिकोणले सोचिरहेछन्। र नेपालको सामाजिक क्यारेक्टर के छ? नेपालको सामाजिक क्यारेक्टर भने बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक मुलुक हो यो। यो मुलुकलाई एक भाषा, एक जाति, आफ्नै भेष, आफ्नै जाति, आफ्नै माटो, हावा पानी सुहाउने पञ्चायतले पनि यसलाई चाहिँ ठेक्न सकेन। कथित बहुदलीय व्यवस्थाले पनि यसलाई चाहिँ यो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक समाजलाई, विविधतायुक्त, विविध पहिचानयुक्त समाजलाई प्रतिनिधित्व गर्न सकेन। अब यसको प्रतिनिधित्वको यसको जो देशको क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई सुहाउने के हो भने समावेशी हो। त्यो क्यारेक्टरलाई सुहाउने के हो भने विविध धर्महरू छन् यहाँ, ती धर्महरूलाई मिलाएर राख्ने कुरा चाहिँ धर्मनिरपेक्षता हो, समावेशी, समानुपातिक र प्रतिनिधित्व जसरी चाहिँ यहाँको जनताको बनोट जस्तो छ त्यो बनोटको प्रतिनिधित्व गर्ने र लामो समयसँग एक वर्ग एक जातिबाट उत्पीडन परेको भाषा भाषीहरू तिनीहरूलाई ल्याउने के हो भन्दाखेरि समावेशी, समानुपातिक, समावेशी लोकतन्त्र हो भन्ने कुरालाई यो फ्याक्ट हो। अब यो समावेशी लोकतन्त्र कतैबाट चोर दुरोबाट छिराइयो भन्ने चाहिँ जो आरोप केही मान्छेहरूले लगाइरहेछन् र त्यो आरोपका पछाडि हिजो जनआन्दोलनमा सहभागी दलहरू पनि भ्रममा चुन बनेका छन्, यो हिस्टोरिकल भ्रम हो। र यो हिस्टोरिकल भ्रमको कारणले आज नेपालको पोलिटिक्समा को अग्रगामी हो, को पश्चिमगामी हो छुट्या छैन। म के भन्न चाहन्छु भने अब नेपालका राजनीतिक दलले राम्रो गर्न सकेका छैनन्, हामी माओवादी केन्द्रले पनि राम्रो गर्न सकेका छैनौँ, त्यो कुरा फ्याक्ट हो। तर माओवादी केन्द्रले गणतन्त्रको निम्ति, समावेशी लोकतन्त्रको निम्ति उसले कुर्बानी गर्यो, अहिले पनि ऊ यसको पक्षमा छ। हो, जनताको पक्षमा माओवादी काम गर्न सकेन, त्यसमा जनताका विरोधहरू छन्, त्यो हामी स्वीकार गर्छौँ।
ठिक छ, नेपाली चरित्र अनुसार, नेपाली समाजको बनोट, यहाँको स्वरूप, यसको चरित्र अनुसार राजनीतिक दलहरूले व्यवहार गर्नुपर्छ, त्यसअनुसारका राजनीतिक गतिविधिहरू, सिद्धान्त संरचना बनाउनुपर्छ भन्ने कुरा ठिक हो। तर नेपाली राजनीतिक दलका नेताहरू नेपाली जनतालाई भन्दा पनि बाह्य शक्तिबाट के निर्देशन हुन्छ, बाह्य शक्तिबाट के कुराको एजेन्डा दिइन्छ, त्यसलाई नै पुरा गर्नको निम्ति दत्तचित्त भएर देखिएको कुरो सप्रमाण पनि भेटिन थालिसके।
हामी कहाँ जे जे कुरालाई हामीले राजनीतिक उपलब्धि भन्यौँ त्यसको निम्ति हामी नेपाली जनताको अभिमत लिन डराउने, आनाकानी गर्ने, तर बाह्य शक्तिले केही भन्यो भने भित्रभित्र ती चिजहरूलाई पुरा गर्नको निम्ति कम्मर कसेर लाग्ने समस्या त त्यहाँ छ नि।
अनि त्यो चाहिँ कुनै ए भन्ने पार्टीको मात्र समस्या होइन नेपालमा।
हो,
यहाँ के भनिएको छ भने ए भन्ने पार्टीको समस्या हो यो, बी भन्ने पार्टी यो समस्याबाट मुक्त चाहिँ राष्ट्रवादी छ भन्ने जो छ त्यो ठुलो भ्रम छ। म भ्रमकै कुरा धेरै गरिरहेको छु, भ्रममा छ। यहाँ ए भन्ने पार्टी पनि इन्फ्लुएन्समा छ, बी भन्ने पार्टी पनि इन्फ्लुएन्समा छ, सी भन्ने पार्टी पनि इन्फ्लुएन्समा छ। इन्फ्लुएन्सको मात्रा कति हो भने दलालीसम्मको चरित्र हो अथवा राष्ट्रिय आवश्यकताले अहिलेको इन्टरनेसनल पोलिटिक्समा तपाईँ सबै शक्ति राष्ट्रहरूसँग कतै न कतै सहकार्य नगरिकन त्यो सहकार्यले राष्ट्रिय एकता भाँडिनु भएन, राष्ट्रिय एकतामा दखल हुनु भएन। तर अहिलेको भूमण्डलीकरणको यो दुनियाँमा तपाईँले भारतसँग पनि समदूरीको सम्बन्ध राख्नुपर्छ, चीनसँग पनि राख्नुपर्छ। भारत र चीनसँग मात्रै राखेर हुँदैन, तपाईँले सुपर पावरको रूपमा रहेको अमेरिकासँग पनि राख्नुपर्छ। तर यहाँ के भन्छ, एउटा दल सरकारमा जान्छ, ए भन्ने पार्टी चाहिँ भारतको दलाल हो भन्छ, बी भन्ने पार्टी नेपालको सरकारमा जान्छ, फेरि ए भन्ने पार्टीले चाहिँ बी भन्ने पार्टी नेपालको दलाल हो भन्छ। यहाँ दलाल कुन हुन् अझै फैसला भएको छैन।
अब यी सबै चिजहरूको, यी भ्रमहरूको पर्दा चाहिँ खुल्न निर्वाचनै कुर्नुपर्ने होला। अब जनताले देखाइदिन्छ भन्छन्, त्यसको निम्ति चैत भन्थे, अब वैशाखको पनि मध्य वैशाख भन्न थाले स्थानीय तहको निर्वाचन। अब 74 माघ 7 भित्र अन्य निर्वाचन पनि गर्नुपर्नेछ। यदि ती निर्वाचनहरू सम्भव भयो भने राजनीतिक दलहरूका यी भ्रमका पर्दाहरू पनि खुल्लान् अनि को कस्तो भन्ने पत्ता पनि लाग्ला। तर त्योभन्दा अगाडि नै टड्कारो प्रश्न के छ भने चुनावै सम्भव छ कि छैन भन्ने हो। तपाईँको पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरिएको छ, के देख्नुहुन्छ? Is it possible?
होइन, अब चुनावमा हाम्रो पार्टी र यो सरकार त्यो चुनाव सम्पन्न गर्ने भन्ने मेन यसको एजेन्डासहित आएको हुनाले हामी चुनावमा जानुपर्छ भन्नेमा सिद्धान्त त हामी चुनावमा जानुपर्छ भन्नेमा हामी जान हुँदैन भन्नेमा हाम्रो छैन। तर कसरी चुनावमा जाने भन्दा सबैलाई मिलाएर चुनावमा जाने भन्ने हो हाम्रो अहिले। र संविधान संशोधन गरेर जो सरकारवाला समूह छ त्यो सरकारवाला समूहलाई सहमतिमा ल्याएर चुनावमा जाँदा एउटा राष्ट्रिय एकता पैदा हुन्छ र चुनाव चुनावको निम्ति होइन, चुनाव स्थायित्वको निम्ति।
भनेपछि संविधान संशोधन गरिन्छ अनि त्यसपछि मात्रै चुनावमा गइन्छ।
मूल एजेन्डा हाम्रो त्यही हो, संविधान संशोधन त्यसपछि चुनावमा।
संविधान संशोधनमा एमाले लगायतका विपक्षी दलहरूको असहमति छ, उनीहरू विपक्षमा भोट हाल्न सक्ने स्थिति देखिन्छ। उनीहरूले विपक्षमा भोट हाले संविधान संशोधनमा सहमति जनाएनन् भने पनि एकोहोरो रूपमा संविधान निर्वाचनको मिति घोषणा गरेर गइन्छ अगाडि।
होइन, मुख्यतः अब एमाले त्यसमा आउनुपर्छ। अब एमाले चुनाववादी पार्टी हो, चुनावमा सबैभन्दा रहर गर्ने पार्टी भएको हुनाले त्यो चुनावबाट त्यो पार्टी बाहिरिन्छ भन्ने कुरा हामीलाई लाग्दैन, किन चुनावको साह्रै मोह गर्ने पार्टी त्यो भयो हुनाले पहिले त उसँगै जानुपर्छ। अब दोस्रो त्यो होइन भने एमाले संसदीय प्रक्रियालाई त स्वीकार गर्नु पर्यो नि। हामी त संविधान संसदलाई भोटिङ गर्न चाहन्छौँ, हारोस् जितोस्, कमसेकम प्रक्रिया त सुरु भयो। सबैको यो सिस्टममा, यो संसदीय सिस्टममा सबैको सहमति जुट्छ भन्ने कुरा पनि होइन, मेजर सहमति जुट्यो भने जाने कुरा हो, त्यो त राष्ट्रको कुरा हो नि। अहिले एमाले त्यसमा चाहिँ भिन्न मत लाग्ला, भोलि माओवादीले भिन्न मत लाग्ला, भोलि काङ्ग्रेसले लाग्ला, भोलि मधेसवादीले त्यो राख्न सक्छ नि यो सिस्टममा आइसकेपछि। तर मुख्य कुरा के भनेपछि तपाईँ संविधान कार्यान्वयन गर्ने भन्ने क्वेसन के हो भने त्यो बहुमतले कार्यान्वयन गर्दै जाने हो। अब सहमति आउँदैन त, सहमति हामीले त देख्यौँ नि त, सहमति नहुँदा, राष्ट्रिय सहमति नहुँदा वारहरू भए देशहरूमा, वारहरू हुन्छन् देशमा। त्यो वार त संविधानमा सहमति गरेर वार हुने कुरा त होइन, कन्ट्राडिक्सनहरू हल भएन भने त अर्को ठाउँमा जान्छ मुलुक। तर अब सबैको सहमति होस्, 100% सहमति होस्, 100% सहमति भएन भने संविधान कानुन अनुसारले कति पर्सेन्टको सहमति खोज्या त त्यहाँ जानुपर्छ, त्यही डेमोक्रेसी हो। त्योभन्दा अर्को डेमोक्रेसी खोज्यौँ भने अत्यन्त सहमतिको डेमोक्रेसी अहिले हाम्रो बाध्यता हो। तर हामी जो सिस्टममा आएको छौँ त्यो बहुमती डेमोक्रेसी हो यो, त्यतातिर जानुपर्छ। त्यहाँ किन हिचकाउने कुरा? कसैलाई बहुमत आर्जन गर्छ, हामी सबभन्दा लार्जेस्ट पार्टी हुन्छौँ, जनता हाम्रो पक्षमा छ भन्नेहरू फेरि संसदभित्रको चाहिँ क्रियाकलाप गर्न फेरि किन त्यहाँ आनीकानी गर्ने भन्दाखेरि यहाँ चाहिँ सोचमा तरिकाहरूमा फरक छन् अथवा दृष्टिकोणहरूमा फरक छन्, सोच्ने तरिकाहरूमा फरक भएको कारणले गर्दाखेरि यता पनि हलो अड्काउने उता पनि हलो अड्काउने र गोरु चुट्ने र आफूलाई अब्बल सम्झने, यसले चाहिँ कुनै पार्टीको समस्या समाधान होला अथवा उसको मनोभावना पुरा होला, तर राष्ट्रको मनोभावना, जनताको मनोभावना, देशलाई जता लान हामीले कोसिस गरेका छौँ त्यो पुरा हुन्न भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं केन्द्रीय सचिवालय सदस्य मणि थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.